दर्शकवृन्द नमस्कार। काङ्ग्रेसका सभापति शेरबहादुर देउवामाथि काङ्ग्रेसकै नेता शेखर कोइरालाको कडा प्रहार। भन्छन् काङ्ग्रेस हार्नुको कारण काङ्ग्रेस नै हो, देउवा गठबन्धनको साँगुरो घेरामा सीमित हुनुभयो। यता सभापतिलाई अन्य पार्टीसँग नि भेट्नु भन्छु, उहाँ हुँदैन, एमालेसँग गठबन्धन छ भन्नुभयो। कोइरालाको सनसनीपूर्ण खुलासा। चुनावमा काङ्ग्रेसले हराउने काङ्ग्रेसले नै हो, अरूले सक्दैनन्, शेखर कोइराला। दर्शकवृन्द, पेरिस डाँडामा माओवादीको स्थायी कमिटीको बैठक जारी। कटुन्तामुख केपी विद्या सम्बन्ध मिलापको ढोकामा निर्णयको चुकुल। हृदयेन्द्रको फलबारे माओवादी र राप्रपा आम्ने सामने। 5 स्थान सडक पूर्ण रूपमा अवरुद्ध। आखिर कहाँ कहाँ छन् त, आउनुहोस् यसमा विशेष रिपोर्ट छ। राजधानीभित्र गुण्डा गतिविधि पूर्ण रूपमा निषेध पार्ने उद्देश्यमा प्रहरी तात्यो प्रहरी उपत्यका आपराधिक क्रियाकलाप विरुद्धको अपरेसन नरोकिने। देउवाजी सत्ता गठबन्धन बाहेक दलको नेतासँग भेट्नै हुँदैन जस्तो गर्नुहुन्छ, शेखर कोइरालाको सनसनीपूर्ण खुलासा। र मध्य प्रदेश सरकारले 18 करोडको लागतमा स्यालो ट्युबवेल वितरण गर्नेबाट। र दमक जाँदै गरेको बस दुर्घटना हुँदा 14 जना घाइते, एक गम्भीर घाइतेबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले पार्टीभित्रको गहिरो गुटबन्दी र प्रतिशोधको राजनीतिले काङ्ग्रेसलाई निर्वाचनमा निरन्तर कमजोर बनाइरहेको बताएका छन्। साथै उनले पार्टी सभापति शेरबहादुर देउवा देशको अभिभावक बन्नुको सट्टा केवल सत्ता गठबन्धनको साँगुरो घेरामा सीमित भएको भन्दै कडा आलोचना गरेका छन्। विराटनगरमा आयोजित एक कार्यक्रममा बोल्दै डाक्टर कोइरालाले काङ्ग्रेसको पराजयको मुख्य कारण अन्य पार्टी नभई स्वयं काङ्ग्रेसकै नेता कार्यकर्ता भएको दावी गरेका छन्। पार्टीको आन्तरिक चुनावमा त्यसले मलाई हराएको थियो, त्यसलाई यही बेला हो हराउने भनेर स्थानीय प्रदेश र सङ्घको निर्वाचनमा रिस फेर्ने प्रवृत्ति काङ्ग्रेसभित्र घातक क्यान्सर जसरी बढेको छ। उनले भने, काङ्ग्रेसले काङ्ग्रेसलाई भोट दिने हो भने कुनै पनि निर्वाचनमा काङ्ग्रेसले हार्दैन। यस्तै दर्शकवृन्द, आफू देश दौडामा जाँदा जताततै काङ्ग्रेस नै देखे पनि चुनावी नतिजा ठिक उल्टो आउने गरेको प्रसङ्ग उल्लेख गर्दै उनले भने, मलाई अचम्म लाग्छ, सङ्गठन क्रियाशील सदस्यका हिसाबले सबैभन्दा बलियो भएको वडादेखि संसदीय क्षेत्रमा काङ्ग्रेस हारिरहेको हुन्छ। यो सबै काङ्ग्रेसले काङ्ग्रेसलाई भोट नदिएकै कारण हो। साथै उनले यसरी आफ्नोलाई हराउँदा अन्ततः काङ्ग्रेसकै कार्यकर्ताले दुःख पाउने र अन्य पार्टीबाट निर्वाचित जनप्रतिनिधि कहाँ जाँदा आफूले समेत अपमान ह्युमिलिएसन महसुस गरेको अनुभव सुनाएका छन्। दर्शकवृन्द, सभापति देशको नेता बन्नुहोस्, गठबन्धन मात्र होइन, उनको भनाइरहेको छ। नेता कोइराला पार्टी सभापति शेरबहादुर देउवाको कार्यशैलीप्रति पनि असन्तुष्ट पोखेका छन्। देउवालाई देशकै सबैभन्दा वरिष्ठ नेताको संज्ञा दिँदै उनले सबै दलका नेताले बोलाएर राष्ट्रिय मुद्दामा छलफल गर्न, अभिभावकीय भूमिका निर्वाह गर्न पटक पटक सुझाएको बताएका छन्। मैले सभापतिलाई पटक पटक भने, तपाईँ काङ्ग्रेसको मात्रै होइन, देशकै नेता हो। तपाईँ जतिको सिनियर नेता अहिले राजनीतिमा कोही छैन, कोइरालाको भनाइरहेको छ। दर्शकवृन्द, तपाईँले सबै दलका नेता घरमै चियामा बोलाएर देशको विकासबारे छलफल गर्नुहोस्, तर उहाँ गठबन्धन बाहेक अरूसँग भेट्नै नहुने जस्तो गर्नुहुन्छ। एमालेसँग गठबन्धन छ भने एमालेसँग मात्रै भेट्ने, माओवादीसँग छ भने माओवादीसँग मात्रै भेट्ने, म यो मान्यता राख्दिनँ, उनको भनाइरहेको छ। यस्तै हालै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भएको भेटबारे चलेका हल्लाहरूको खण्डन गर्दै कोइरालाले त्यस कारण पनि खुलाएका छन्। उनले भने, मैले प्रचण्डलाई सोधेँ, तपाईँ सत्तापक्ष हो कि प्रतिपक्ष? उहाँले प्रतिपक्ष भन्नुभयो, तर मैले भने तपाईँको व्यवहार सत्तापक्षको जस्तो देखियो। अहिले त वास्तविक प्रतिपक्ष रासोपा मात्रै हो कि जस्तो छ, उनीहरू सत्तासँग भिडिरहेका छन्, तपाईँहरू त हामीसँगै बसेर छलफल गरेपछि कसरी प्रतिपक्ष हुनुभयो? त्यस्तै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट सामान्य र विगतका कुरा केन्द्रित रहेको बताउँदै उनले भने, उहाँले विराटनगर राजनीति र विगतका कुराहरू सम्झिनुभयो, तर बाहिर सरकार गिराउन र शेरबहादुरजी विरुद्ध जान लाग्यो भनेर हल्ला चलाइयो, त्यस्तो केही होइन। आफू प्रतिपक्ष हुँदा केपी ओलीलाई समेत घरमै गएर भेट्ने गरेको स्मरण गर्दै उनले राजनीतिक संवादलाई साँघुरो बनाउन नहुनेमा जोड दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। एकीकृत समाजवादी समान नेता झलनाथ खनालले इमेज टेलिभिजनको संवाद कार्यक्रममा एमाले विभाजन गर्नुको कारण पुष्टि हुन नसकेको भन्दै अनुराग देखाएसँगै पार्टीका अध्यक्ष माधव नेपाल पार्टी छाड्न उर्दी जारी गरेका छन्। खनालले बिहिबार प्रसारण भएको कार्यक्रममा एमाले विभाजन गरेर एकीकृत समाजवादी गठन गर्दा जे कारण बताएको यो पुष्टि हुन नसकेको बताएका थिए। उनले एमाले विद्रोह गरेर नयाँ पार्टी बनाउनुको औचित्य पुष्टि हुन नसकेको बताएपछि विराटनगर पुगेका माधवले यस्तो बोलेको हो भन्ने नैतिक रूपमा पार्टी बस्न नमिल्ने छाड्नुपर्ने बताएका छन्। व्यङ्ग्यात्मक शैलीमा माधवले कतै एआईले बनाएको भिडियो हो कि भन्दै सत्य हो भने पार्टीबाट राजीनामा दिएर जान भनेका थिए। त्यसको प्रत्युत्तर खनालले टेलिभिजनबाटै दिए। उनले हिमालय टिभीसँग कुरा गर्दै आफूले कहीँ कतै बोलेको गलत लागेको भए पार्टीभित्र औपचारिक रूपमा उठाउनुको साटो सार्वजनिक रूपमा पार्टी छाड्न उर्दी जारी गरेको भन्दै सोधेका छन्। यो कस्तो तानाशाही हो भन्दै खटपट सुरु भएको छ। नेकपा हुँदा केपी ओलीसँग शक्ति सङ्घर्ष सुरु भएपछि अन्तमा खनाल सहितको सहभागितामा एकीकृत समाजवादी गठन भएको थियो। नेपाल अध्यक्ष भए खनाल सम्मानित नेता। नयाँ पार्टी गठबन्धन प्रारम्भदेखि नै खनाल र नेपालबीच शक्ति सङ्घर्ष सुरु भइहाल्यो। खनालले बारम्बार पार्टी एक्लो रूपमा चलाएको आरोप नेपालमाथि लगाए। सार्वजनिक मञ्चमै दुवै नेताको विवाद सार्वजनिक भइरहे। अहिले आएर दुवै नेताबीच मिडियाबाट एक अर्का विरुद्ध अभिव्यक्ति आइरहेका छन् भने नेकपा एकीकृत समाजवादी फुटको सङ्घारमा पुगेको छ। दर्शकवृन्द, यता 4.5 दशकदेखि राजनीतिक सहयात्री पार्टी र सत्ता राजनीतिक सर्वोच्च कार्यकारी पद एमाले अध्यक्ष प्रधानमन्त्री पदमा रहेका ओली र मुलुकको सर्वोच्च पद राष्ट्रपति सम्हालेर अवकाश पाएकी भण्डारीबीचको 30 वर्षदेखि सौहार्दपूर्ण सम्बन्ध जीवनको उत्तराधिकार कटुता उन्मुख छ। खास गरी एक अर्का राजनीतिक उचाइमा घनिष्ठ र परिपूरक सम्बन्ध रहेका ओली भण्डारीको कटुताले एमाले पङ्क्ति तरङ्गित बनिरहँदा मुलुककै ध्यान खिचेको छ। राष्ट्रपतिबाट अवकाशपछि एमाले नेतृत्व लिने लक्ष्यसहित पार्टी राजनीतिमा प्रवेश गरेको भण्डारीको पछिल्लो घोषणासँगै कटुता उन्मुख उनीहरूबीचको सम्बन्ध सम्भावित प्रतिस्पर्धाका रूपमा त्रास र अविश्वासले जेलिएको छ। लामो समयदेखि एउटै गुटमा रहेर राजनीति कमजोर र निर्णयका मोडमा साथ दिएका उनीहरूको सम्बन्ध कटुता उन्मुख भएसँगै दुवैतिर बराबरी सम्बन्धमा रहेका पार्टीका नेता कार्यकर्ता पङ्क्ति बिस्तारै आपसमा ध्रुवीकृत बन्दा गुट आकार लिइरहेको छ। पदभित्र बाहिर समर्थकहरूले एक अर्काको आलोचनामा शब्द खचिरहेका छन्। दर्शकवृन्द, 6 साउनमा सम्पन्न केन्द्रीय कमिटी बैठकबाट ओलीले भण्डारीको पार्टी सदस्य नवीकरण अवैध करार मात्रै गराएनन्, राजनीतिक प्रवेशको ढोका बन्द गराएर निस्केको नीति अवलम्बन गरे। उता भण्डारीले पनि माझ किराँतकी छोरी ब्याग नहट्ने जवाब फर्काएर पार्टी सदस्यता कायमै रहेको सन्देशसहित अगाडि बढ्ने योजना सार्वजनिक गरेकी थिइन्। यही बीच आगामी 20 देखि 12 भदौसम्म ललितपुर गोदावरी विधान महाधिवेशन आयोजना हुँदैछ। तर भण्डारीका लागि ओलीले विधान महाधिवेशनमै पार्टी प्रवेश ढोका बन्द गराएपछि पार्टीको पूर्व उपाध्यक्षको हैसियतमा भण्डारीले देशैभरि मुभ गर्ने योजना बनाएकी छिन्। जननेता मदन भण्डारीको 75औँ जन्म जयन्तीलाई वर्षभरि जबजको उपादेयताको बस चलाएर मनाउने गरी उनी संरक्षक रहेको मदन भण्डारी फाउन्डेसनले हालै 753वटै पालिका र 77वटै जिल्लामा कार्यक्रम आयोजना गर्ने निर्णय गरेको छ। सबैतिर भण्डारीको उपस्थिति रहने गरी प्रदेश र जिल्लामा रहेका फाउन्डेसनका शाखाले कार्यक्रमको सूचना बनाउने गरी गृह कार्य गरिरहेका छन्। यस पृष्ठभूमिमा दुई बीचको कटुता उन्मुख सङ्घर्ष सम्झौतामा टुङ्गिएर एमाले मिसन 84 केन्द्रित गराउने गरी एकबद्धता बनाउँछ या विगत झैँ एमालेलाई विभाजनको नियतमा पुर्याउँछ, उनीहरूको आगामी मुभले नै आपसी सम्बन्ध र पार्टीको भविष्य निर्धारण गर्ने विश्लेषकहरूको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। हृदयेन्द्र शाहको जुम्ला भ्लगबारे अहिले चर्चामा रहेको छ। हृदयेन्द्र शाहको जुम्ला भ्लगलाई लिएर अनेक टिप्पणी भइरहेको बेला माओवादी केन्द्र राप्रपा आम्ने सामने भएका छन्। हृदयेन्द्रको भ्लग विषयमा राजनीतिक टिप्पणी समेत सुरु भएको छ। नेकपा माओवादी केन्द्रीय सांसद छिरिङ लामाले दिएको अभिव्यक्ति पनि अहिले चर्चामा छ। जुम्लाबाट प्रतिनिधि सभा सांसद लामाले यसलाई राजतन्त्रको अपवित्र षड्यन्त्रको संज्ञा दिएकी छिन्। लामाले फेसबुक मार्फत हृदयेन्द्रको भ्लगलाई राजतन्त्र झल्को दिने र गणतन्त्रको उपलब्धिलाई कमजोर पार्ने प्रयास भएको आरोप समेत लगाएकी छिन्। उनले राजतन्त्रकालमा जुम्लामाथि भएको शोषण र क्रूरताको इतिहासमा स्मरण गर्दै गणतन्त्रले 15 वर्षमै बाटो, इन्टरनेट, स्वास्थ्य सेवा पुर्याएको दावी गरेकी छन्। दर्शकवृन्द, सांसद लामाको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै राप्रपा प्रवक्ता मोहन कुमार श्रेष्ठले उनको टिप्पणी असभ्य, अमर्यादित र पाखण्डपूर्ण भनेका छन्। उनले भनेका छन्, नवयुवराज हृदयेन्द्र वीर विक्रम शाहको जुम्ला भ्लगबारे माओवादी सांसद छिरिङ लामाको टिप्पणी असभ्य, अमर्यादित र पाखण्डपूर्ण छ। जुम्लाको सभ्यता, सौन्दर्य र पहिचानलाई विश्वमाझ चिनाउने बहुचर्चित भ्लगलाई लिएर जुम्लाकै सांसद लामाले शुक्रबार सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक गरेको धारणा नागरिकको स्वतन्त्र र अतिथिको मर्यादा विपरीत छ। नेकपा माओवादी केन्द्र प्रश्न, नवयुवराज हृदयेन्द्रको बारेमा तपाईँको पार्टीबाट जुम्लाकी समानुपातिक सांसद लामाको सार्वजनिक अभिव्यक्तिमा पार्टीको धारणा प्रतिबिम्बित छ छैन भन्ने तिनले सार्वजनिक माफी मागुन् उनको भनाइरहेको छ। यो सँगै माओवादी र राप्रपा आम्ने सामने भिडेका छन्।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। वैदेशिक रोजगारीको बहाना भारत पुर्याएका 7 नेपाली किशोरलाई सीमावर्ती पानीट्याङ्की नाकाबाट भारतीय प्रहरीले उद्धार गरेको छ। ती किशोरहरूलाई भारत पुर्याउने दुई पुरुषलाई मानव तस्करी गरेको अभियोगमा भारतीय प्रहरीले पक्राउ गरेको माइती नेपाल कोशी प्रदेश संयोजक गोविन्द घिमिरेले बताएका छन्। उनका अनुसार शुक्रबार भारतीय प्रहरीले उद्धार गरेको थियो। उद्धारपछि सातैजना किशोर र अभियुक्तलाई खोराबारी प्रहरी थानामा राखिएको छ। उद्धार गरिएका किशोरी सङ्खुवासभा जिल्लाको रहेको जनाइएको छ। किशोरहरूलाई भारत पुर्याउने अभियुक्तमध्ये एकजना भारतको दार्जिलिङ स्थित तोरीबारीमा 41 वर्षीय दिपेश गुरुङ रहेका छन् भने अर्का सङ्खुवासभा मकालु 3का 61 वर्षीय जपन गुरुङ रहेका छन्। दर्शकवृन्द, अभियुक्तले वैदेशिक रोजगारका लागि हङकङ लैजाने भनेर उनीहरूले नेपालको पूर्वी नाका काँकडभिट्टा हुने सीमावर्ती भारतीय पानीट्याङ्की नाका पुर्याएका थिए। किशोरीहरूको आधार कार्ड लगायत नक्कली कागजात बनाएर सिलगढी लैजान लागेको बेला भारतीय प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राजधानी काठमाडौँ आपराधिक क्रियाकलाप विरुद्धको प्रहरी अभियान तीव्र रूपमा अघि बढाइरहेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँ प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएफसी विश्व अधिकारीले राजधानीमा भित्र गुण्डा गतिविधि पूर्ण रूपमा निस्तेज पार्ने उद्देश्यले कडा अपरेसन चलाइरहेको बताएका छन्। एसएसपी अधिकारीले भन्छन्, गुण्डाहरूले टाउको उठाउने ठाउँ पाउने छैनन्। काठमाडौँ यस्ता अवाञ्छित गतिविधि गरेका व्यक्तिहरूको नामावली हामीसँग छ, खोजी खोजी कारबाहीको दायरामा ल्याउँदैछौँ। प्रहरीले यस अभियान अन्तर्गत शुक्रबार महाराजगञ्ज स्थित होटल सम्भालबाट 47 जना पक्राउ परेका थिए। तीमध्ये चर्चित आपराधिक पृष्ठभूमिका मिलन गुरुङ, चक्री मिलनसहित 19 जना विरुद्ध सार्वजनिक हित विपरीत गतिविधिमा संलग्न भएको आरोपमा मुद्दा दर्ता गरिएको छ। उनीहरूलाई 7 दिनको म्याद थप गरेर अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। उनी भन्छन्, बाँकी 28 जनालाई प्रहरी हाजिर हुने शर्तमा छाडिएको भए तापनि उनीहरू विरुद्ध पनि अनुसन्धान जारी रहेको अधिकारीले स्पष्ट पारेका छन्। दर्शकवृन्द, पानी नपर्दा सुक्खाग्रस्त तथा खडेरीको मारमा परेका किसानका लागि मध्य प्रदेश सरकारले 18 करोड लागतमा स्यालो ट्युबवेल वितरण प्रक्रिया सुरु गरेको छ। मध्य प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय सुक्खा क्षेत्र सहयोग कार्यक्रम अन्तर्गत प्रदेशका 8 जिल्लामा किसानलाई स्यालो ट्युबवेल वितरणको योजना ल्याएको। धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, सिराहा र सप्तरीमा पानी अभावमा खडेरीबाट पीडित किसानलाई सम्बन्धित कृषि ज्ञान केन्द्र कार्यालयबाट स्यालो ट्युबवेल वितरण सुरु गरिएको मन्त्रालय प्रवक्ता सरोज चौधरीले जानकारी दिएका छन्। जनताको आवश्यक तथा प्राथमिकताको आधारमा 1200 स्यालो ट्युबवेल वितरण गरिने उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। शनिबार बाढी र पहिरोका कारण देशभरका विभिन्न स्थानमा राजमार्ग अवरुद्ध भएका छन्। नेपाल प्रहरीले आज बिहान 10 बजे सार्वजनिक गरेको विवरण अनुसार देशका 5 स्थानमा सडक पूर्ण रूपमा अवरुद्ध भएका छन्। साथै 7 स्थानमा एकतर्फी रूपमा मात्र सवारी साधन सञ्चालन रहेका छन्। दर्शकवृन्द, प्रहरीका अनुसार सङ्खुवासभा भोटेखोला गाउँपालिका 8 स्थित कोशी राजमार्ग पूर्ण रूपमा अवरुद्ध छ। यस्तै रसुवाको गोसाइकुण्ड गाउँपालिका 2 मा नेपाल र चीन नाका जोड्ने पुल, गोसाइकुण्ड गाउँपालिका 2-3 मा पर्ने पासाङ लामो सडक खण्ड र उत्तर गया गाउँपालिका 5 गल्छी त्रिशुलीदेखि मौलुङ स्याफू पूर्ण रूपमा बन्द भएको छ। त्यस्तै रुकुम पश्चिम बाढीका कारण 8 बिस्कोट नगरपालिका 6 स्थित जाजरकोट डोल्पाभेरी करिडोर सडक खण्ड पनि पूर्ण रूपमा अवरुद्ध भएको जनाएको छ।